सिरोहियालाई नागरिकता दिने अधिकारीले प्रहरीमा दिए बयान, भने हस्ताक्षर मेरै हो। संसदीय छानबिन समितिको टीओआरमा सहमति, रवि लामिछानेको नाम नलेखिने। सरकार र काङ्ग्रेसबीच अनौपचारिक सहमति, सदन सुचारू हुने। आज 11 बजेसम्ममा छानबिन समितिको कार्यादेश टुङ्गिने। रासोपा सांसद कंसाकारलाई तत्काल 1 करोड 14 लाख क्षतिपूर्ति दिन माग। प्रश्नको घेरामा डाक्टर स्वर्णिम वाग्ले। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वासको मत सर्वोच्चद्वारा बद। अमेरिकी भिसाका लागि सन्दीपको दोस्रो आवेदन पनि अस्वीकार, क्यान अध्यक्ष भन्छन् तेस्रो पटक पनि पहल गरेका छौँ। र अनौपचारिक क्षेत्रबाट विदेश पलायन हुने विद्यार्थीको संख्या बढ्दो। नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 15 गते मंगलबार, मे 28 तारिक 2024। आज गणतन्त्र दिवस। सदाझैँ आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण घटनाक्रमहरूलाई लिएर आएका छौँ। तपाईँ हामीलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेरेपछि लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब लागौँ समाचार विस्तारतर्फ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको नागरिकतामा हस्ताक्षर गर्ने अधिकारीले हस्ताक्षर आफ्नै भएको पुष्टि गरेका छन्। तत्कालीन प्रशासकीय अधिकृत काशीराज दाहालले नागरिकतामा भएको हस्ताक्षर आफ्नै भएको बयान प्रहरीलाई दिएका हुन्। उनी गृह मन्त्रालयको सचिवबाट भर्खरै अवकाश पाएका व्यक्ति हुन्। सिरोहियाको नागरिकता प्रकरणमा पूर्व सहसचिव दाहाललाई धनुषा प्रहरीले बोलाएको थियो। 2057 सालमा सिरोहियालाई नागरिकता प्रतिलिपि दिँदा दाहाल प्रशासकीय अधिकृत थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मधेस प्रदेश कार्यसमिति सदस्य इन्द्रजित प्रसाद महतोले सिरोहियाको नागरिकता प्रकरणमा उजुरी दिएका थिए। नागरिकताका विषयमा एकपटक पनि सोधपुछ नगरी सिधै कान्तिपुर मिडिया ग्रुपको कार्यकक्षबाटै पक्राउ गरिएको भन्दै सिरोहियाले आपत्ति जनाएका छन्। उनलाई मंगलबार पक्राउ गरी धनुषा ल्याइएको थियो। विक्रमसम्म 2019 मङ्सिर 29मा जन्मिएका सिरोहियाले 2036 भदौ 25मा जिल्ला प्रशासन कार्यालय धनुषाबाट नागरिकता प्राप्त गरेका थिए। सोही नागरिकताको विवरणका आधारमा जिल्ला प्रशासन कार्यालय धनुषाले 2057 भदौ 29मा प्रतिलिपि दिएको दाहालले बताएका छन्। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठन हुने संसदीय समितिको कार्यादेशमा दलहरूबीच सहमति जुटेको छ। बालुवाटारमा बसेको सत्तापक्ष र प्रतिपक्षको बैठकमा कार्यादेशबारे सहमति जुटेको हो। बैठक स्रोतका अनुसार छानबिन समितिको कार्यादेशमा गृहमन्त्री रवि लामिछानेको नाम नलेख्न काङ्ग्रेस सहमत भएको छ। सत्तापक्ष र प्रतिपक्षी नेपाली काङ्ग्रेसबीच सदन सुचारू गर्ने अनौपचारिक सहमति भएको छ। कानुन मन्त्री पदम गिरीले आजदेखि संसद चल्ने सहमति भएको जानकारी दिएका हुन्। हिजो बसेको दलहरूबीचको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले दलहरूबीच सहकारीका विषयमा संसदीय छानबिन समिति बन्ने र त्यसको पूर्णता दिन आज बिहान 11 बजे कानुन मन्त्रालयमा कार्यदलको बैठक बस्ने बताए। सो बैठकले बैठकलाई औपचारिकता दिने उनले बताए। त्यस्तै आज नै संसदको संयुक्त बैठक सुचारू हुनेमा पनि सहमति भएको उल्लेख गरे। यता नेपाली काङ्ग्रेसका सचेतक रमेश लेखकले छलफल गम्भीर भएको र निष्कर्ष उन्मुख तथा सकारात्मक रहेको बताए। ठ्याक्कै नयाँ भएको के हो भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले भने, नयाँ भएको आज फाइनल हुन्छ, आज कार्यदल बसेर टुङ्गिन्छ, बाँकी कुरा त्यही बैठकले निष्कर्ष दिन्छ। संसदीय छानबिन समितिमा व्यक्तिगत नाम राख्ने विषयमा काङ्ग्रेस पछि हटेको हो भन्ने प्रश्नमा लेखकले भने, सहकारीमा भएको हिनामिना र अपचलनका बारेमा छानबिन हुन्छ, त्यसलाई आजको कार्यदलको बैठकले अन्तिम रूप दिनेछ। अधिवक्ता यज्ञमणि नेउपानेले अदालतले गरेको फैसला कार्यान्वयन नहुने हो भने न्यायिक निकायसँगै राज्य व्यवस्थाप्रति जनविश्वास घट्ने बताएका छन्। संसदको महिला तथा सामाजिक मामिला समितिको सोमबारको बैठकमा नेपालमा एसिड आक्रमण पीडितहरूको क्षतिपूर्ति सम्बन्धमा भएको छलफलमा उनले यस्तो बताएका हुन्। एसिड आक्रमण पीडित हाल रासोपाकी सांसद बिन्दवासिनी कंसाकारका सम्बन्धमा उनलाई 1 करोड 14 लाख क्षतिपूर्ति दिनुपर्ने अदालतले गरेको फैसला कानुन मन्त्रालयले रोकेर कार्यान्वयन नगरेको उनले बताए। उनले भने, एसिड आक्रमण पीडित बिन्दवासिनी कंसाकारको उपचार खर्चदेखिको क्षतिपूर्ति 1 करोड 14 लाख कानुनमा उल्लेख भइसकेको फैसला कार्यान्वयन भएन भने अदालत र राज्यमा विश्वास घट्छ, पीडितले राहतको अनुभूति गर्दैन। त्यसैले यो समितिले सम्बन्धित मन्त्रालयलाई स्पष्ट निर्देशन दिन सक्ने परिस्थिति हुन्छ, किनकि समिति सार्वभौम छ। मैले यो फैसला कार्यान्वयन गर्ने विषयमा तत्कालीन कानुन मन्त्री र सचिवसँग कुरा गरेको थिएँ। मन्त्री परिषदमा उठाउँछु कुरा भन्नुभएको थियो, तर अगाडि बढेन। कानुन मन्त्रालयको कारणले गर्दा यसको कार्यान्वयन नभएको हो।
फैसला कार्यान्वयन नहुने समस्या देशको समस्या रहेको पनि उनले बताए। अदालतले गरेको फैसला कार्यान्वयन नहुनु एकजना पात्रको समस्याको कुरा मात्र नभई समग्र प्रणालीमाथिको प्रश्न रहेको पनि उनको भनाइ छ। उनले भने, फैसला कार्यान्वयन नहुने समस्या भनेको देशको समस्या हो। उहाँहरूले मन्त्री परिषदमा नै पेश नगर्नुको कारण के हो? यो कानुन मन्त्रालय बिना यो अगाडि बढ्न सक्ने परिस्थिति छैन। कानुन मन्त्रालयले किन गरेको छैन यो काम? यो एकजना पात्रको कुरा मात्र होइन, समग्र प्रणालीमाथि नै प्रश्न हो। छलफलमा अदालती फैसला कार्यान्वयन नभए राज्य संयन्त्रमा जनविश्वास घट्ने विषयमा पनि बहस भएको थियो। डाक्टर स्वर्णिम वाग्ले तनहुँ 1 का निर्वाचित प्रतिनिधि सभा सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति। यी परिचय स्थापित हुनुभन्दा अघि उनी एक राम्रा अर्थविज्ञ तथा आर्थिक मामिला विश्लेषकका रूपमा स्थापित थिए। आर्थिक मामिलामा उनका विचार र विश्लेषण पढ्दा धेरैलाई लाग्थ्यो उनी देशकै एक अब्बल उदीयमान अर्थशास्त्री हुन्। डाक्टर वाग्लेको यो छवि बौद्धिक जगत, पाठक र अर्थ राजनीतिक रुचि भएका धेरै मान्छेलाई प्रिय थियो। स्वाभाविक हो कि व्यक्तित्वको उदयसँगै विरोधाभास पनि बढ्दै जान्छन्। संसारमा यो असङ्गतिबाट जोगिने थोरै मान्छे हुन्छन्। जो जोगिन्छन् तिनैले समाज, इतिहास र सभ्यताका आदर्श तथा मानक निर्माण गर्दछन्। जो चिप्लन्छन् कतै किनारामा गएर थन्किन्छन्। कुनै समय डाक्टर वाग्लेले आफूलाई सार्वजनिक रूपमै तीन पुस्ते काङ्ग्रेस दाबी गरेका थिए, अर्थात् उनी चिप्लिन थालेका थिए। त्यतिखेरै पुस्ता, लोकतन्त्र र काङ्ग्रेस बीचको सम्बन्ध असङ्गतिलाई लिएर उनको अभिव्यक्ति विवादमा परेको थियो। लोकतन्त्रमा कुनै दल छनौट गर्नु सार्वभौम नागरिकको पुस्तौनी संलग्नताको विषय हो कि निजी स्वतन्त्रता र छनौटको अधिकार? दलहरूको विचार, कर्म, भूमिका र योगदानप्रति नागरिक निगरानी र निर्णायकधारीको सवाल। यो मानकको कसीमा डाक्टर वाग्लेको अभिव्यक्ति शङ्काको घेरामा तानिएको थियो र उनको बौद्धिकता फिक्का देखिएको थियो। लोकतन्त्रले उदात्त मानवीय स्वतन्त्रताको पक्ष पोषण गर्दछ। लोकतन्त्र दलीय सर्वोच्चताको विचारधारा होइन, नागरिक सर्वोच्चताको प्रणाली हो। लोकतन्त्रमा कुनै दल र नेताप्रति नागरिकको समर्थन र विरोध इस्यु बेस हुन्छ, सामयिक हुन्छ, पुस्तौनी वा निरपेक्ष होइन। स्वयं उनकै जीवनको घटनाक्रमले देखाए राजनीति कुनै पार्टीसँगको निजी वा पारिवारिक सम्बन्ध होइन। तीन पुस्ते सम्बन्धले उनलाई नेपाली काङ्ग्रेसमा बाँधिराख्न सकेन। उनी 2080 को उपनिर्वाचनमा काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा प्रवेश गरे, टिकट पाए, जिते पनि। उनमा बलियो नैतिक भावना र विकल्प खोजको तीव्र चाहना हुन्थ्यो त 2079 को आम निर्वाचन अघि नै काङ्ग्रेस परित्याग गरी विकल्प निर्माणका लागि योगदान गर्न सक्नुपर्थ्यो। रास्वपा एक शक्तिको रूपमा उदित भएपछि त्यो पनि टिकटको मोलतोल मिलेपछि मात्र प्रवेश गर्नु कति ठूलो नैतिक दाबीको विषय बन्न सक्ला। डाक्टर वाग्ले 2079 को आम निर्वाचनसम्म नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्र लेख्दै थिए। काङ्ग्रेसले बहुमत ल्याए, गगन कुमार थापा प्रधानमन्त्री भए करियर सुरक्षित होला भन्ने आशामा थिए। रास्वपा प्रवेश गर्ने राजनीतिक अधिकार उनलाई थियो, तर काङ्ग्रेसप्रतिका नैतिक भावना त्यति शिथिल हुनुपर्थ्यो वा पर्दैनथ्यो। जो मानिसले कुनै राजनीतिक दलको घोषणापत्र लेख्छ त्यो मानिस त्यो दलको भविष्यप्रति नैतिक अनुबन्धमा हुन्छ कि हुँदैन भन्ने प्रश्न अवश्य पनि उठ्छ। सर्वोच्च अदालतले गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति तथा विश्वासको मत लिएको प्रक्रियालाई खारेज गरेको छ। सभामुखको समेत समर्थनमा अधिकारी मुख्यमन्त्री नियुक्त भएको र विश्वासको मत समेत दिएको भन्दै उनको नियुक्ति लगायतका प्रक्रिया बदर गर्न काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले रिट दायर गरेका छन्। न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार पाण्डेको रिट जारी गरेको हो। सर्वोच्चको संक्षिप्त आदेश आउन बाँकी रहेकाले कुन कुन प्रक्रिया बदर भयो भन्ने खुलेको छैन। यद्यपि पाण्डेको माग बमोजिम रिट जारी भएको छ। अब प्रदेशसभाको सबैभन्दा ठूलो दलको हैसियतमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्र पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न समेत अदालतले आदेश दिएको छ। यसअघि मंगलबार र बुधबार बहस नसकेपछि हेर्दा हेर्दैमा राखिएको थियो। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 सांसदको समर्थन चाहिने भए पनि सभामुख कृष्णप्रसाद धितालले 30 सांसदकै समर्थनमा मुख्यमन्त्री अधिकारीले विश्वास मत पाएको प्रदेशसभामा घोषणा गरेपछि काङ्ग्रेसले वैशाख 25 गते सर्वोच्चमा रिट दिएको थियो। यसअघि सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले वैशाख 28 गते मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न आदेश दिएको थियो। गत वैशाख 24 गते मुख्यमन्त्री अधिकारीले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमा 30 सांसदले समर्थन जनाएका थिए, जसलाई सभामुख धितालले बहुमत भएको घोषणा गरेका थिए। क्रिकेटर सन्दीप लामिछानेले भिसाका लागि दिएको दोस्रो आवेदन पनि अमेरिकी दूतावासले अस्वीकार गरेको छ। T20 विश्वकपमा सहभागी हुन उनले भिसाका लागि आवेदन दिएका थिए, तर लगातार दुई पटक नै दूतावासले भिसा दिन अस्वीकार गरेको हो। नेपाल क्रिकेट संघ क्यानको पहलमा लामिछानेले तेस्रो पटक पनि आवेदन दिएका छन्। क्यान अध्यक्ष चतुरबहादुर चन्दले भने पहिलो पटक रिजेक्ट गर्यो, हाम्रो पहलमा भएको दोस्रो पटकमा पनि अन्तर्वार्ता लिएर सरी भनेर रिजेक्ट गरिदियो। तेस्रो पटकको लागि पनि अप्लाई गरेका छौँ। दोस्रो पटक पनि आफ्नो अस्वीकार भएपछि लामिछानेले सोमबार सामाजिक सञ्जालमा आफ्नो सपना पूरा नभए पनि देशको सपना पूरा भएकोमा खुसी भएको लेखेका छन्। यद्यपि उनले स्ट्याटसमा भिसा रिजेक्ट भएको बारे केही लेखेका छैनन्। यसअघि गत बुधबार भने उनले आफूलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको भन्दै स्ट्याटस लेखेका थिए। त्यसपछि उनलाई भिसा दिलाउन क्यानले संस्थागत पहल पनि गरेको थियो। खेलकुद मन्त्रालय र परराष्ट्र मन्त्रालयले पनि पहल गरेका थिए। सन्दीपको भिसा प्रक्रियामा आफूहरूले आवश्यक सबै पहल गरेको अध्यक्ष चन्दले बताए। क्यानको हातमा त अहिले केही पनि छैन, उनले भने, सक्यो भने सरकारले नै हो, सरकारले नै सकेन भने अब के भन्न सकिन्छ र, हामीले गरेको पहल त रद्द नै गरिसक्यो। चन्दले सन्दीपको विषयमा सरकारी निकायकै साथको आवश्यकता रहेको पनि बताए। उनले सरकारले नै पहल गर्यो भने लामिछानेको भिसा उपलब्ध हुन सक्ने सम्भावना बाँकी रहेको बताए। तेस्रो पटकको आवेदनको परिणाम बुधबारसम्म थाहा हुने चन्दले बताए। यदि भिसा पाएर लामिछाने जुन 2 सम्म अमेरिका पुग्न सकेमा टोलीमा समावेश हुन सक्ने चन्द बताउँछन्। उनले सन्दीप नेपाली टोलीका लागि महत्त्वपूर्ण खेलाडी भए पनि उनको अनुपस्थितिमा पनि नेपाली टोलीले राम्रो नतिजा दिने बताए। हाम्रो टोली राम्रो नै छ, सन्दीप टोलीमा भइदिएमा सुनमा सुगन्ध हुन्थ्यो, अध्यक्ष चन्दले भने। तर भिन्न भिन्न देशको आफ्नै कानुन छ, त्यसमा हामीले केही भन्न मिल्दैन। हरेक देशको कानुनको सम्मान त गर्नै पर्यो। हाम्रो प्रयास जारी नै छ, हरेस खाएका छैनौँ। जिल्ला अदालत काठमाडौँबाट बलात्कार मुद्दामा दोषी ठहर भएका लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिएको थियो। लगत्तै क्यानले लामिछानेको निलम्बन फुकुवा गरेको थियो। टी20 विश्वकप जुन 2 देखि अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। नेपालले पहिलो खेल जुन 4 मा नेदरल्यान्डसँग खेल्ने तालिका छ। विगत 3 वर्षमा मन्त्रालयबाट नो अब्जेक्सन लेटर NOC जारी भएका बाहेक अनौपचारिक क्षेत्रबाट विदेश पलायन हुने विद्यार्थीको संख्या बढिरहेको महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनले औँलाएको छ। विश्व बजारमा अवसर प्राप्त गर्ने पाठ्यक्रम एवं शिक्षाको विकास गरी मुलुकको शैक्षिक व्यवस्थालाई प्रभावकारी बनाउन एवं प्रतिभा पलायन हुन नदिने गरी राज्यले नीतिगत रूपमा सम्बोधन गरी विश्व बजारको माग अनुसारको जनशक्ति स्वदेशमा नै उत्पादन गर्ने व्यवस्था मिलाउनु पर्ने औँलाएको छ। प्रतिवेदन अनुसार मन्त्रालयले विगत 3 वर्षमा विदेश अध्ययन गर्न जाने विद्यार्थीलाई स्नातक तह वा सोभन्दा कमको लागि 1,93,256 र स्नातकसम्मको वा सोभन्दा माथि 32,514 समेत 2,25,770 विद्यार्थीलाई नो अब्जेक्सन लेटर जारी गरेको छ। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनले शैक्षिक परामर्श सेवा सञ्चालन अन्यलमा निरूपण गर्न सुझाव दिएको छ। प्रतिवेदनमा भनिएको छ, नवीकरण र नयाँ दर्ता स्थगित भएको अवस्थामा पनि ती कम्पनीहरू सञ्चालन भइरहेको देखिएकोले यस सम्बन्धमा देखिएको अन्यलताको निरूपण गर्नुपर्दछ। शैक्षिक परामर्श तथा भाषा शिक्षण निर्देशिका 2073 भएको व्यवस्था बमोजिम 1473 शैक्षिक परामर्श सेवा प्रदायक कम्पनी मन्त्रालयमा दर्ता भएकोमा संघ र प्रदेशको शैक्षाधिकार स्पष्ट नभएको भन्दै 14 साउनको सचिव स्तरीय निर्णयबाट नवीकरण र नयाँ दर्ता स्थगित गरेको थियो। हवस् त दर्शकवृन्द, आजका लागि यति नै। हामीले दिएका समाचारहरूप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै हाम्रो मेहनतको लागि यस भिडियोमा एउटा सानो लाइक गर्न पनि नबिर्सिनुहोला। हामी यस्तै पलपलका अपडेट लिएर आउने गर्छौँ। हाम्रो च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई भने यो बसाइबाट छुट्टिन्छौँ। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार, शुभ दिन।